बरु दीर्घकालीन हुनु पर्यो, थोरै हुनु पर्यो, सम्पन्न हुनु पर्यो, कुरो यति हो।
अहिले यसपाला मात्रै एउटा दुईवटा मेसिन दिनुभयो उहाँले हैन, राम्रोसँग चलाउनु। योभन्दा नि अलि अनुदानमा आएको
यो चाहिँ अनुदानमा आएको हो कि के हो? ए, अनुदानमा उहाँहरूले तेमाल गाउँपालिकाले नै तपाईँ कतिवटा, दुईवटा दिनुभयो?
बाँडेको यो सबैलाई 22वटा मेसिन खरिद भयो।
कुन कुन मिसिन?
पानीको यहाँबाट रकम छुट्याएर दिनुभयो, हामीले त्यही पानी तानेर अहिले खाइराखेका छौँ।
अब धेरै समस्या छ, थोरै बजेट छ, त्यो समस्याको समाधान त नहुने नै भयो, सबै समेट्नु पर्ने हुन्छ। अब शिक्षा, स्वास्थ्य, खेलकुददेखि हरेक खानेपानी, सडक हरेक समेट्नु पर्ने हुन्छ।
विशेष गरेर तपाईँले यो भाती
ङा त जम्मान ज्याबा मुला, थे सलाम सिंह खेलाबा जम्मान ज्याबा मुला। ङा त थे टोयलेट री बारी री जम्मान ज्याबा मुला, भितुवारी रोसी युची चुरी ओजरी जम्मारीन।
तथ्य निष्पक्ष खबर, पल पलमा सारा खबर, सारा खबर हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा नमस्कार। आज हामीले स्थानीय तहको खबरलाई निरन्तर रूपमा जानकारी दिने क्रममा यो दोस्रो इस्युमा हामीले तेमाल गाउँपालिकामा आइपुगेका छौँ। तेमाल गाउँपालिकाका प्रमुख हुनुहुन्छ सलाम सिँ तामाङ। उहाँको राजनीतिक यात्रालाई हेर्ने हो भने धेरै पुरानो पाइन्छ। उहाँको जन्ममिति 2011 साल साउन 8 गते, उहाँ 2011 साल साउन 8 गते उहाँको जन्म भएको हो र 2037 सालमा उहाँले गाउँ फर्क अभियानबाट आफ्नो राजनीतिक यात्रा सुरु गर्नुभएको थियो र 2043 सालमा प्रधान पञ्चको उम्मेदवारी दिनुभएको थियो। त्यति बेला उहाँले कमान सिंह तामाङज्यूसँग प्रतिस्पर्धा गर्नुभएको थियो र त्यति बेला उहाँ 35 भोटको अन्तरले हार बिहोर्नु परेको थियो र उहाँले राजनीतिक यात्रालाई निरन्तर दिइरहनु भएको थियो र 2048 सालदेखि 2064 सालसम्म उहाँ नेपाली काङ्ग्रेसको गाउँ एकाइ सभापति रहिरहनुभयो र 4 पटक जिल्ला कार्य समितिको सदस्य पनि रहनुभयो र यसै गरी उहाँ 4 पटक महासमितिको सदस्य पनि हुनुभयो र अहिले पनि उहाँ नेपाली काङ्ग्रेसको महासमितिको सदस्य हुनुहुन्छ। तर नेपालमा गणतन्त्र स्थापना भइसकेपछि 2074 सालमा भएको स्थानीय तहको निर्वाचनमा उहाँले जित हासिल गर्नुभएको छ। हामीले उहाँको राजनीतिक यात्रालाई हिसाब गर्दाखेरि करिब 37 वर्षको अन्तरालमा उहाँले राजनीतिक यात्राको सफल प्राप्त भएको देखिन्छ। 2074 सालमा भएको स्थानीय तहको निर्वाचनमा प्रदीप कुमार तामाङज्यूलाई 590 भोटको अन्तरले पराजित गरेर उहाँले जित हासिल गर्नुभएको थियो र आज हामीले उहाँसँगै उहाँको राजनीतिक यात्रा, तेमाल गाउँपालिकाको विकासक्रमको बारेमा र उहाँको 2 वर्ष कार्य समय अवधिको बारेमा हामी छलफल र गर्न गइरहेका छौँ। नमस्कार यहाँ।
नमस्कार।
तपाईँको निर्वाचित हुनुभएको 2 वर्ष भयो, 2 वर्षको प्रगति विवरण सुनाइदिनुहोस् न।
सारा खबर.कमलाई धन्यवाद दिन चाहन्छु। हामी यो 74 सालको जेठको 4 गते हामीले शपथ ग्रहण लिँदै गर्दा अहिले हामी 2 वर्ष पुरो भएर 3 वर्षमा प्रवेश हामीले गरिसकेको छ र यो 3 वर्ष, यो 2 वर्ष हामीले बित्दै गरेको अवस्थामा हामीले गरेको तेमाल गाउँपालिकामा गरेको कुराहरू चाहिँ यस प्रकार छ। हामीले प्रत्येक वडामा पूर्वाधार विकासमा प्रत्येक वडा र टोल बस्तीमा हामीले सडकको स्तर उन्नति र सडक हामीले पुर्याउन हामी सफल भयौँ र हामीले तेमाल बृहत क्षेत्र खानेपानीको लागि तिमालमा 5226 घर दूरीले प्रत्येक दूरीले राख्नुपर्ने बजेटको लागि तेमाल गाउँपालिकाले एक रुप्तामा हामीले 1 करोड हामीले बृहत खानेपानीलाई पैसा छुट्याउन सफल भयौँ र हामीले तिमालको प्रवेशद्वार 2 ठाउँको लागि हामीले बजेट विनियोजन गर्न हामी सफल भयौँ। एउटा कालीमाटीको गेट चाहिँ अब छिटै सम्पन्न हुने मा छ र हामीले 2 वर्षभित्रमा हामीले डिपिआर गरेको रोडहरू बुहारी दोभान, ठुलो पर्सेल, यो मुखपटार मा डिपिआर गर्न हामी सफल भयौँ र तिमालको यो कालीमाटीदेखि मेचे पवा टेकनपुर हुँदै मम्ती सडकलाई डिपिआर गर्न हामी सफल भयौँ। र हामीले बुहारी दोभान आदबाट र यो माउरे भन्ज्याङ हुँदै यहाँ डिपिआर गर्न हामी सफल भयौँ। र रोजसाइबादेखि ठुलो पर्सेल पुग्ने रोडको पनि हामीले डिपिआर गर्न सफल भयौँ। र कागलिङ हुँदै यो कुरुवास, चापाखोरी, कुरुवास, कालदार र यो मङ्गलटार छुने रोडलाई पनि हामीले डिपिआर गर्न हामी सफल भयौँ।
तपाईँले यो डिपिआर भएको गरेको कुराहरू र तामाङ सङ्ग्रहालयको कुराहरू र स्वागतद्वारको निर्माण गर्नुभएको कुराहरू भनिरहँदाखेरि प्रतिपक्षले चाहिँ तपाईँलाई के आरोप लगाइरहेछ भने सलाम सिंह लामा निर्वाचित भएको 2 वर्षमा पनि केही गर्न सकेन भनेर आरोप लगाइरहनु भएको छ भने उहाँलाई तपाईँ के भन्नुहुन्छ?
उहाँहरूले भन्नुभएको कुरा किनभने प्रतिपक्षको एउटा धर्म निभाउनु भएको जस्तो मलाई लाग्छ। किनभने जतिसुकै राम्रो काम गरे पनि प्रतिपक्षले यो चाहिँ काम भएन भनेर उहाँको भित्री आत्मा चाहिँ राम्रो काम गरेको भन्ने उहाँहरूसँग छ, तर बाहिरी देखावटी चाहिँ उहाँहरूले केही काम गरेकै छैन, गरेकै छैन भन्ने चाहिँ यो प्रतिपक्षको एउटा धर्म हो। र प्रतिपक्षले भनेको कुरालाई नै म समर्थन गरेर अझै राम्रो गर्नुको लागि म तम तयारीमा हाम्रो गाउँपालिकाको 9 वडाको वडा अध्यक्षज्यूहरू र हाम्रो उपाध्यक्षज्यू हामी सबै टिम 17 जनाको टिम चाहिँ एकदम लागि परेको छ।
भनेपछि तपाईँहरूको अहिले प्रतिपक्षले जस्तो सुकै आरोप लगाए तापनि अहिले निरन्तर रूपमा काममा लागिरहनु भएको छ। भनेपछि म तपाईँलाई अलिकति पहिलो प्राथमिकता चाहिँ म के दिन चाहन्छु भन्दाखेरि यो सडककै बारेमा म प्राथमिकता दिन चाहन्छु। तपाईँले अहिले जुन यो बोहारे दोभानदेखि मेचे पहसम्मको डिपिआरको कुरा गर्नुभएको छ, यो विषयलाई अलिकति उठाइदिनुहोस् न।
यो अहिले हामीले यो पूर्वाधार विकासको लागि हामीले प्रदेशमा र केन्द्रको लागि बजेट माग गर्नु पर्दाखेरि डिपिआर नभइकन यो बजेटको कुरा के गर्नु नसक्ने भएको हुनाले पहिले प्रथम त हामी डिपिआरको लागि हामी तयारी हुनुपर्ने रहेछ भनेर हामीले डिपिआर चाहिँ हामीले गर्ने सफल भयौँ।
तर यसपालिको यो मौसमले अलिकति तपाईँलाई च्यालेन्ज दिनुभयो। डिपिआर गरेको सबै सडकहरू पहिला खनिसकेका धेरै सडकहरू चाहिँ अहिले भत्काइसकेको अवस्था छ हैन। अब कतिपय ठाउँमा त अहिले गाडी नचल्ने अवस्था पनि छ, कतिपय वडाहरूमा अहिले गाडी जान नसक्ने अवस्था पनि छ, अवरोध सिर्जना भएको छ। अब यो अवरोधहरू चाहिँ कहिलेसम्ममा हटिन्छ होला?
यो अवरोधको लागि हामीले करिब सबै ठाउँमा त नजिक सकिसकेको छ, अहिले सबै गाडीहरू चालु अवस्थामा छ। तर अहिले हामीले आजको चाहिँ कार्य समितिको यो बोर्ड मिटिङले कुन कुन ठाउँमा अवरोध छ त त्यसको लागि भोलिदेखि नै हामी अगाडि बढ्ने यो चाहिँ हाम्रो प्रतिबद्ध नै छ।
भनेपछि अब यो अवरोधलाई चाहिँ तपाईँले निरन्तर रूपमा खोलाएर लानुहुन्छ।
हजुर, निरन्तरता हुन्छ। हजुर,
अब तपाईँहरूको अस्ति भर्खर मात्रै गाउँसभा पनि सम्पन्न भयो। 24 गतेको बैठकबाट निर्णय भएर तपाईँ 27 गते तपाईँहरूले गाउँसभा सम्पन्न गर्नुभयो। किन यो 3-4 दिन चाहिँ किन अल्मलिनु भयो, अलिकति प्रश्न आउनुहोस् न।
यस्तो भएको रहेछ, हामीले असारको 10 गते हाम्रो बोर्ड मिटिङ बस्यो। बोर्ड मिटिङले चाहिँ हाम्रो नीति तथा कार्यक्रम माथि छलफल गर्ने क्रममा चाहिँ प्रत्येक वडा टोल बस्तीमा हामी सबै गएर त्यहाँको आवश्यकता वास्तविकता के छ त्यसको वास्तविकतालाई बुझेर मात्रै हामीले बजेट विनियोजन गर्ने र वडामा कति बजेट दिनु मिल्छ भन्ने कुरामा चाहिँ हामीले दफावार छलफलको लागि हामीले 10 गते राख्यौँ, अनि 17 गते राख्यौँ, फेरि 24 गते राख्यौँ र 24 गते चाहिँ हामीले यो चाहिँ फाइनल आउट हुने गरेर 27 गते चाहिँ हामीले गाउँसभामा पारित हुने किसिमले हामीले 27 गते पारित गरेको।
यो प्रतिपक्षहरूको विरोधको कारणले अल्मलेर 27 गते गरेको त होइन नि?
यो विरोध चाहिँ भन्नु मिल्दैन, किनभने वडा अध्यक्षज्यूहरूले अथवा प्रतिपक्षले वडामा यो व्यवस्था गर्नुपर्छ भन्ने कुरा उहाँहरूको जायज माग हो। तर त्यसलाई वास्तविक त के हो त, अनि बस्तीमा टोलमा गएर नै त्यसको बजेट विनियोजन गर्नुपर्छ भन्ने हाम्रो गाउँपालिका हामी सबैको अडान भएको हुनाले यो हामी सहमतिमा 24 गते चाहिँ यो वडामा यति बजेट दिने भनेर हामीले सहमति भइसक्यो।
भनेपछि 10 गतेदेखि 24 गते बिचसम्मको छलफलपछि चाहिँ सहमतिमा सबैजना आउनुभयो।
हजुर हो।
भनेपछि यसपालि 76-77को बजेट चाहिँ कति छुट्याउनु भएको छ त?
हामीले अहिले उसमा चाहिँ हामीले आर्थिक विकासमा 2,20,41,243 रुपियाँ हामीले आर्थिक विकासमा छ।
आर्थिक विकासको लागि।
सामाजिक विकासमा 6,47,54,660, पूर्वाधार विकासमा 13,67,71,785, वातावरण तथा विपद व्यवस्थापनमा 5,52,50,000 हामीले विनियोजन गरेको छ। र संस्थागत विकास सेवा प्रवाह र सुशासनमा 5 करोड हामीले विनियोजन गरेको छ।
भनेपछि तपाईँको जम्मा खर्च चाहिँ तपाईँको 48,97,63,688 तपाईँको यसपालिको 76-77को बजेट छुट्याउनु भएको छ।
हजुर
तर तपाईँले आर्थिक विकासको लागि भनेर यो 22 लाख रुपियाँ छुट्याउनु भएको छ, जुनमा कृषि, उद्योग तथा वाणिज्य, पर्यटन, सहकारी र विद्युत क्षेत्र भनेर तपाईँले चाहिँ शीर्षक राख्नुभएको छ, शीर्षक दिनुभएको छ।
हजुर हजुर।
र यो तपाईँको 2 वर्षको अनुभवले चाहिँ यो क्षेत्रमा कृषिमा, उद्योगमा, पर्यटनमा, सहकारीमा र विकास क्षेत्रमा चाहिँ के प्रगति भएको पाउनु भएको छ तपाईँले?
यसमा खास गरेर कृषिमा हामीलाई अलिकति गाह्रो चाहिँ के भएर आएको छ भने तिमालमा भौगोलिक हिसाबले सबैले हेर्दाखेरि हामीलाई पानी सिँचाइको लागि पानी पर्याप्त मात्रामा पानी नभएको र खाने पानी पनि समस्या भएकोले कृषिलाई अलिकति हामीले राम्रो गर्नु नसक्ने कारण चाहिँ यो खानेपानीको र सिँचाइको अभावले।
तर तपाईँले यो खानेपानी र सिँचाइको अभावको कुराकानी गरिरहँदाखेरि यदि तेमालमा पानीको समस्या समाधान भयो भने कृषिमा प्रगति गर्न सकिन्छ?
हामीले सिँचाइको लागि यसपालि चाहिँ डिपिआर नै गर्ने गरेर हामीले यो रोसी बेलमा यो गिम्दी अनि कालदार र यो उसमा भण्डारी बेसी यो रोसी साइडको लागि यो अलिकति हामीले बोर्ज्याम बेसीको लागि यो सिँचाइको लागि अलिकति हामीले सुरुवात चाहिँ अहिले गर्ने भनेको छ।
भण्डारी बेसी। भनेपछि तपाईँले जुन यो 5 करोड 27 लाख रुपियाँ चाहिँ जुन अहिले तपाईँले बजेट विनियोजन गर्नुभएको छ कृषिको लागि भनेपछि यसपालिको विशेष फोकस चाहिँ तपाईँ त्यतैतिर हुन्छ।
हजुर हो, हजुर
भनेपछि यता तपाईँको तेमालको जुन यो सुनकोशी साइडमा जुन यो ठुलो पर्सेल, बोल्दे, धुल्खु, ससुङ खर्का जुन यो क्षेत्र छ नि, त्यो पनि त एकदम सुक्खा क्षेत्रकै रूपमै घोषणा गरेको छ।
हो।
त्यो क्षेत्रको लागि चाहिँ के छ त प्रावधान?
यसको लागि सानो यो एउटा सिँचाइको लागि हामीले थोरै पैसा छुट्याएको छ यो सुनकोसीको उसमा यो चुखबेसीमा अनि अमलटारीमा।
चिको बेसीमा अमलटारमा।
तर ठुलो पर्सेल र बोल्दे यसमा चाहिँ खानेपानीको लागि मात्रै छ। त्यहाँ अलि सिँचाइको अलिकति हाम्रो बजेटले सानो बजेटले नपुग्ने देखिन्छ।
हुन त 1 अर्ब 27 करोडको तेमाल बृहत खानेपानी परियोजनाको लागि बजेट विनियोजन भएको र यो विनियोजन भएको पनि करिब 10 वर्ष बढी भइसकेको छ र करिब करिब तपाईँको पहिलो चरणको 78% र दोस्रो चरणको 24% कति काम सकिसकेको भन्ने जुन अस्तिको एउटा अनुगमनकोमा तपाईँ आफै पनि सहभागी हुनुभएको थियो, त्यो अनुगमनबाट पनि निस्किएको थियो। भने कि यसपालिदेखि चाहिँ अब तेमाल गाउँपालिकामा सुनकोसीको पानी आउने सम्भावना छ?
हजुर, एकदम हामीले सम्भावना चाहिँ देखिरहेको छ कि अस्ति हामीले अनुगमन टोलीसँग हामी जाने बेलामा यो उसमा चाहिँ माघ यो 76को माघभन्दा पहिले माघ 11 गतेभन्दा पहिले तिमाल डाँडामा यो जुन ट्याङ्की छ 8 लाख लिटर अट्ने दुईवटा ट्याङ्की छ।
माघ 11 गतेभित्रमा।
यो ट्याङ्कीमा चाहिँ 11 गते माघ 11 गतेभन्दा पहिले पानी झरिसक्छ भन्ने एउटा प्रतिबद्धता यो खानेपानीको डिपोहरूले पनि त्यही भन्नुभएको छ।
भनेपछि मलाई तपाईँसँग फेरि यो पुनः यो पानीकै सवालमा जोड्न चाहेँ। उहाँले के पनि भन्नुभएको छ भने त्यतिखेर हामीले जुन पाइपहरू बिछ्याउनको लागि, ठाउँ ठाउँमा ट्याङ्की निर्माण गर्नको लागि, धारा निर्माण गर्नको लागि स्थानीय तहले चाहिँ सहयोग गरिदिनुपर्छ, त्यहाँ जग्गा नदिन सक्छ अथवा जुन त्यो घरधनीहरूले चाहिँ हामीसँग चाहिँ अवरोध पुर्याउन सक्छ, त्यो भयो भने चाहिँ हामीले चाँडै चाहिँ यो पानी सुनकोसीको पानी हामीले वितरण गर्न सक्दैन भन्नुभएको थियो। हुन त तपाईँले पनि भन्नुभएको छ त्यस खालको कुनै पनि अवरोधहरू हामी आउन दिँदैन र त्यो अवरोधहरू आएको खण्डमा हामी तेमाल गाउँपालिकाले चाहिँ समन्वय गरेर त्यसलाई समाधान गर्छु भन्नुभएको छ। के यसमा तपाईँहरू सक्षम हुनुहुन्छ?
यसमा चाहिँ हाम्रो यो तेमाल गाउँपालिकाको सबै समुदायहरू चाहिँ पानी आयो भने हामीले पाइप र ट्याङ्की हामीले उपलब्ध जुन बाटोमा अवरोध आउँछ त्यसको लागि चाहिँ हामी आफै सक्षम छ भनेर समुदायहरू पनि एक्टिभ भएको हुनाले तेमाल गाउँपालिकाले पनि त्यो एक्टिभको लागि समर्थन गरेर उहाँहरूलाई सक्दो सहयोग गरेर हामी खानेपानी चाहिँ खानै पर्छ भन्ने सबै 5200 घरधुरीको यो चाहिँ हाम्रो अहिले चाहिँ करिब 23,000 जनताले चाहिँ एकदम त्यो पर्खाइ कुरेर मात्रै प्रतीक्षा चाहिँ छ।
जनताले प्रतीक्षामा हुनुहुन्छ। भनेपछि सुनकोसीको पानी लिफ्टिङ भएर तेमाल डाँडामा आइसकेपछि 5200 घरधुरी अथवा 23,000 जनताले चाहिँ लाभ पाउनेछ, उहाँहरूलाई सहजीकरण हुनेछ। भने तेमाल गाउँपालिकामा पानी आयो भने के यो कृषिमा र यो उद्योग निर्माणमा के धेरै सहज हुन्छ?
यो सहज भन्नुभन्दा पनि अहिले सबभन्दा खानेपानीको समस्या छ। त्यसको लागि त अब हामी मेरो कार्यकाल अब 2 वर्ष अझ बाँकी छ। यो भित्रमा त मैले गर्नुपर्ने कुराहरू चाहिँ म एकदम तिमालको जनतालाई, तिमालको समुदायलाई हामी तिमाल समृद्धि बनाउनुको लागि म एकदम क्लियर बेस लाइन राम्रोसँग बनाएर चाहिँ मैले यो विश्राम लिने चाहिँ मेरो प्रतिबद्धता चाहिँ गर्न चाहन्छु।
हुन त अब तपाईँ निरन्तर राजनीतिक रूपमा लागिरहनु भएको छ, लडिरहनु भएको छ र त्यो राजनीतिक रूपमा लड्दा लड्दै नै तपाईँ 74 सालमा आएर निर्वाचित हुनुभएको छ। तेमाल गाउँपालिकाको अहिले तपाईँ प्रमुख हुनुहुन्छ हैन, र 2 वर्ष बितिसक्नु भएको छ। 2 वर्षको तपाईँले प्रगति विवरण पनि सुनाउनु भयो र यो 76-77 को पनि तपाईँको आर्थिक विकासको कुरा, सामाजिक विकासको कुरा, पूर्वाधार विकासको कुरा, वातावरण तथा को कुरा तपाईँले गरिरहँदाखेरि अबको यो एक वर्षको अन्तरालमा चाहिँ तपाईँले यी विकासका कुराहरूमा चाहिँ कसरी चाहिँ सफलतापूर्वक लैजाने योजना बनाउनु भएको छ त?
यसको लागि हामीसँग 2 वर्षको अनुभव छ। त्यो अनुभवलाई पनि सेयर गरेर, अनुभवलाई पनि साथमा लिएर हामीले गर्नुपर्ने कुराहरू चाहिँ यसपालि चाहिँ हामीले प्रष्ट रूपमा देखिने काम चाहिँ गर्नुपर्छ भनेर मैले वडा अध्यक्षज्यूहरूलाई पनि निर्देशन दिएको छ। र तिमाल एउटा तामाङहरूको तिमालमा केही नीति तामाङको चाहिँ रिमठिम सोध्नु पर्यो भने तिमालमा जानुपर्छ भन्ने एउटा पहिलेदेखि नै हाम्रो तम्बाहरूले राख्नुभएको कुरालाई मध्यनजर गरेर यसपालि चाहिँ हाम्रो तामाङ सङ्ग्रहालय र तामाङको रिमठिम, तामाङको चाहिँ यो कार्यक्रमहरूमा यो डम्फु र रिमठिमको कुरालाई लिएर हामीले डम्फु पार्क बनाउने एउटा एकदम व्यवस्थित रूपले बनाउने भनेर हामीले बजेट छुट्याएको छ। राम्रो चाहिँ हुन्छ जस्तो मलाई लाग्छ।
तर तपाईँले यो डम्फु पार्क बनाउने भनेर बजेट छुट्याएको भन्नुभएको छ, तर यो पर्यटन विकासको लागि त तपाईँले जम्मा 12 करोड मात्र छुट्याउनु भएको छ नि, यो बजेट अलिक कम भएन र?
यो अहिले सुरुवातमा हामीले एउटा बेस लाइनको लागि डम्फु पार्कको लागि भनेर 40 लाख रुपियाँ छ।
हजुर।
40 लाख रुपियाँले त्यसलाई एकदम व्यवस्थित रूपले बनाउनु पर्छ र हामीले राम्रोसँग खटेर यो चाहिँ गाउँपालिकाको पैसा होइन, यो मेरो पैसा हो भनेर सबै त्यहाँ उपभोक्ता समितिले काम गर्यो भने यो अझ राम्रो बनाउनुको लागि यति पैसा पनि जाँदैन जस्तो मलाई लाग्छ।
तर डम्फु पार्क निर्माण गर्यो भने अधिराज्यभर छरिरहेका तामाङहरूले आफ्नो संस्कृति त्यहाँ हेर्न पाउँछ।
एकदम त्यसलाई व्यवस्थित रूपले बनाएर त्यहाँको डम्फु पार्क व्यवस्थित रूपले हामीले म तपाईँलाई पनि अहिले अनुरोध गर्न चाहन्छु कि सुरुवात यो डिबिआरदेखि नै तपाईँको सारा.com, खबर.com र तपाईँ पत्रकार पनि हुनुहुन्छ र तपाईँले तिमालको लागि केही राम्रो कुरालाई नराम्रो कुरालाई पनि तपाईँले सँगसँगै लगेर राम्रोलाई मात्रै नराखिकन राम्रो पनि नराम्रो पनि र तपाईँ मिलन कुमार लामा र विकास बाबु श्रेष्ठज्यू तपाईँहरू आउनु भएर सधैँ यो डम्फु पार्क र तमाङको कल्चरको लागि अगाडि बढाउनुको लागि तपाईँहरूले साथ दिनेछ भन्ने हामी गाउँपालिकाले मेरो तर्फबाट अनुरोध गर्न चाहन्छु।
ए भनेपछि तपाईँले प्राथमिकतामा चाहिँ आर्थिक विकासलाई राख्नु भएको छ, तर सामाजिक विकासलाई चाहिँ तपाईँले 6 करोड छुट्याउनु भएको छ। भने सामाजिक विकासमा चाहिँ तपाईँले स्वास्थ्य, शिक्षा, खानेपानी, सांस्कृतिक प्रवर्धन, खेलकुद राख्नु भएको छ। तर तेमाल गाउँपालिकामा शैक्षिक अवस्था र स्वास्थ्य त एकदम कमजोर छ त, किन होला?
यस्तो हुन्छ, अहिले शिक्षामा मैले 60 सालदेखि तिमालमा शिक्षालाई कसरी अगाडि बढ्ने भनेर म हिँड्दै गर्दा हामीले सधैँ गुणस्तर गुणस्तर भनेको रहेछ। गुणस्तर ल्याउनुको लागि आफू ठ्याक्कै उभिएर हेर्ने क्रममा चाहिँ यो शिक्षामा एकैचोटि नदेखिने रहेछ। त्यस कारणले हामीले यो वर्ष शिक्षामा 1,01,19,217 रुपियाँ विनियोजन गरेको छ। यसले गर्दाखेरि पहिलेको तुलनामा यो पटक हामीले पहिलेलाई हामीले पाठ सिकेर यो वर्ष चाहिँ हामीले 76मा चाहिँ 1,01,19,217 रुपियाँ हामीले बजेट विनियोजन गरिरहँदा तिमालमा एक वर्षभित्रमा त्यसको चाहिँ गुणस्तर राम्रो देखिन्छ कि जस्तो मलाई लाग्छ।
भनेपछि यो एक वर्षमा अब तपाईँको यो 74-75 को अनुभव र 75-76 को अनुभवलाई चाहिँ तपाईँले 76-77मा अझ वृद्धि गराउनको लागि तपाईँले लागू गर्नुहुन्छ भनेदेखि अब प्रत्येक वडाबाट चाहिँ शिक्षाको गुणस्तर सुध्रिन्छ भन्नेमा आशा हुनुहुन्छ।
हजुर, एकदम मैले त्यहाँ चाहिँ व्यवस्थापन समितिको अध्यक्ष, उहाँको टिम, शिक्षक अभिभावक सङ्घको टिम र हेड सरलाई सँगै राखेर एउटा चाहिँ हामीले गुणस्तर कसरी ल्याउन सकिन्छ भन्ने एउटा त्यहाँ चाहिँ व्यवस्थापन समितिको ट्रेनिङ हुन्छ।
मलाई यहाँ शिक्षाकै सवालमा अलिकति म तपाईँलाई फेरि जोड्न चाहेँ। म रोसीको कुरा जोड्न चाहन्छु। रोसी गाउँपालिकाको डिबी लामाज्यू आफैले पनि प्राय धेरै स्कुलहरूमा अनुगमनमा जाने गर्नुहुँदो रहेछ। तेमाल गाउँपालिकामा तपाईँले चाहिँ यो ट्रेन्ड बसाल्नु भएको छ कि छैन?
हामीले
यो कुरा मैले तपाईँलाई किन सोधेको भन्दाखेरि तपाईँ 2060 सालदेखि सायद तपाईँले तेमाल गाउँपालिकाको प्रत्येक भाइ बहिनीहरूलाई, विद्यार्थी भाइ बहिनीहरूलाई पुस्तक वितरण गर्ने, कापी कलम वितरण गर्ने, झोला किताब बोक्ने झोला वितरण गर्ने, ड्रेस वितरण गर्ने गर्दै आउनु भएको थियो। र यसमा तपाईँलाई तेमाल गाउँपालिकाका धेरै भाइ बहिनीहरूले नचिन्ने भने कमै होला सायद।
हजुर
तपाईँलाई एउटा तपाईँको निर्वाचनको एउटा क्रेडिट, तपाईँले निर्वाचनमा यसपालिको निर्वाचनमा जित्नुको एउटा प्रमुख श्रेय तपाईँलाई के पनि भन्छ भन्दाखेरि सलाम सिंह लामाले चाहिँ 2 रुपियाँको कापी कलम बाँडेको कारणले पनि तेमाल गाउँपालिकामा जितेको हो भन्ने पनि गरिन्छ। कारण भनेको शिक्षामा तपाईँको यति धेरै लगाव भएको देखिन्छ।
हजुर,
तर तपाईँ पछिल्लो चरणमा तपाईँ निर्वाचित भइसकेपछि चाहिँ विद्यालयमा चाहिँ कम अनुगमन भएको, अलिकति कम जाने, वडा अध्यक्षहरूलाई मात्रै भन्ने चाहिँ गरेको भन्ने कुराहरू चाहिँ आएको छ। अब चाहिँ तपाईँ जानुहुन्छ कि के गर्नुहुन्छ?
अब यस्तो हुन्छ, जुन अहिले हामीले पहिले ओडालाई सक्षम बनाउनु पर्यो।
हजुर।
वडा समिति वडाले नसक्नेको बेलामा मात्रै म टाइम टाइममा सधैँ विद्यालयहरूमा गएको छु र त्यहाँ गएर मैले दिनुपर्ने मैले मेरो बुद्धि विवेकले शिक्षामा मैले गर्नुपर्ने कामहरू उहाँहरूलाई एकदम निर्देशन र सल्लाह सुझाव सबै मैले दिँदै गरेको छु र यसपालि पनि म अझ एक्टिभ भएर म लाग्ने यो चाहिँ भनिसकेको छु।
भनेपछि तपाईँको 77 सालमा 1 करोड रुपियाँको उपयोग हुन्छ भन्नेमा पूर्ण विश्वास हुनुहुन्छ, हामीले देख्न पाउँछौँ।
एकदम एकदम तपाईँलाई नै राखेर नै हामीले 1 करोड रुपियाँको यो काम चाहिँ यो सफल भएको भने एउटा अन्तिम हामीले अर्को 77को बजेट विनियोजन गर्ने भन्दा पहिले तपाईँलाई नै खबर यो सारा खबर.कमलाई नै बोलाएर हामी त्यसको चाहिँ कार्यान्वयन यो भयो भनेर हामी कुरा गर्छौँ।
तपाईँले अघि पर्यटनको सवालमा डम्फु पार्कको कुरा गर्नुभएको छ, तर यहाँ लुकेर बसेको तुमसुङ कुण्डको कुरा छ, यो नानथानको कुरा छ, रोसी साहिबको कुरा छ, रानी दहको कुरा छ, यिनीहरूको प्रवर्धनको लागि चाहिँ अब कसरी लाग्नुहुन्छ?
अब यसको लागि तोङसाम कुण्डको लागि पहिले त हामीले सिँढी निर्माण गर्नुपर्यो। त्यस जानुको लागि पर्यटकलाई सुविधा सम्पन्न पहिले सिँढी चाहियो। त्यसको लागि हामीले पहिले पनि बजेट छुट्याएको हो। यो वर्ष पनि हामीले निरन्तरता दिँदै यो वर्ष 15 लाख रुपियाँ बजेट छुट्याएको छ तोङसाम कुण्डको लागि। त्यो त्यति भए यो एकदम बाटो व्यवस्थित हुन्छ र पर्यटकलाई त्यहाँ एउटा गेट बनाएर प्रवेशद्वार बनाएर हामी एकदम व्यवस्थित गर्छौँ। र रानीदाहको लागि पनि हामीले वडाबाट पनि हामीले बजेट वडाहरूले पनि बजेट छुट्याउनु भएको छ। वडा डुप्लिकेसन नहोस् भनेर वडाले पनि गाउँपालिकाले पनि नगर्ने गरेर वडाले छुट्याएको ठाउँमा चाहिँ गाउँपालिकाले हामीले छुट्याएको छैन।
भनेपछि वडालाई नै प्राथमिकता दिने चाहिँ तपाईँको योजना हुनेछ, वडालाई हस्तक्षेप नगर्ने भन्ने भनेपछि हुन त तपाईँले नीति निर्माण गर्ने बेलामा पनि तपाईँले भन्नुभएको छ वडाको कुनै पनि कार्यमा हामी हस्तक्षेप गर्दैनौँ भनेर तपाईँहरूले भन्नुभएको थियो।
हजुर, ओ नगर्ने, हजुर,
भनेपछि वडामा हस्तक्षेप गर्ने कार्यनीति चाहिँ छैन।
हजुर, छैन छैन,
तर कतिपय कुराहरूमा धेरै गाउँपालिकाहरूको गुनासो के छ भने हामीलाई चाहिँ केन्द्र सरकारले चाहिँ काम गर्न दिएन, हामीलाई चाहिँ हस्तक्षेप भयो, हामीलाई अधिकार दिएन भनिरहेको छ। तर तपाईँहरू चाहिँ यहाँ एकदम निर्धक्कसँग चाहिँ हामीले काम गर्न पाएको छ भन्नुभएको छ, के छ अलिकति यो विषयमा भनिदिनुहोस् न।
हजुर। वडा अध्यक्ष तपाईँले जुन सोध्नु भएको एकदम राम्रो हो, तर वडा अध्यक्षज्यूहरू अलिकति मैले भन्नुपर्दाखेरि उहाँहरूसँग विकासको लागि त्यति हस्तक्षेप नगरे हुन्थ्यो भन्ने उहाँहरूको हो। तर हामीले गाउँपालिकाले चाहिँ के गर्नुपर्छ भने अलिक गचगचाउनु चाहिँ पर्छ के उहाँहरूलाई, यो विकासको लागि यो अलिकति भएन, यो राम्रो गरिदिनुहोस्, यो राम्रो भएन भने तपाईँहरू देखिने काम गर्नुहोस् भन्ने चाहिँ मैले भन्ने कुरा चाहिँ अबदेखि चाहिँ देखिने काम गर्नुहोस् भन्ने मात्रै हो।
होइन, मैले त्यो भन्न
त्यसमा पनि उहाँहरू चाहिँ अलिकति हस्तक्षेप गर्यो भन्ने कुरा।
होइन, मैले वडा अध्यक्षहरूलाई तपाईँले हस्तक्षेप गर्यो भन्न खोजेको होइन, मैले त्यो प्रश्न सोधेको होइन तपाईँलाई। मैले के भन्न खोजेको भने केन्द्र सरकारले चाहिँ तपाईँहरूलाई काम गर्नको निम्ति कतिको अवरोध पुर्याउनु भएको छ भन्न खोजेको मैले।
एमा केन्द्रबाट केन्द्रले अहिलेसम्म त त्यति हस्तक्षेप गरेको जस्तो मलाई त लाग्दैन।
केन्द्रबाट चाहिँ मैले
काम गर्नु सहज नै दिनुभएको छ। तर मलाई अलिकति दुःख लाग्छ तेमाल गाउँपालिकामा यो प्रदेशले दिने बजेटहरू गाउँपालिकालाई केही सूचना नदिइकनै जो गए पनि उहाँले बजेट दिएर पठाउने र त्यसको कार्यान्वयन के हुन्छ त्यो राम्रो थाहा नहुने, पारदर्शी हुन्छ हुँदैन त्यो पनि हामीसँग थाहा नहुने, पछि आएर चाहिँ गाउँपालिकाले सिफारिस गर्नुपर्छ भन्ने चाहिँ अलिकति प्रदेश र केन्द्रको यो चाहिँ अलिकति छ। मैले अस्तिको दिन यो जाइकाको एउटा मिटिङमा ज्ञान केन्द्रको हाम्रो जिल्लाको सरहरू पनि पुग्नु भएको रहेछ। ज्ञान केन्द्र भनेर कृषि ज्ञान केन्द्र भनेर भन्नुभएको छ। कृषि ज्ञान केन्द्रले पैसा तेमाल गाउँपालिकामा कृषि सडक भनेर दिनुभएको छ। त्यो कृषि सडकलाई दिएको पैसाले बाटो उहाँहरूले रोड सडक खन्नु भएको छ। त्यो हामीलाई सम्पर्कै नगरिकन रोड खन्नु भएको छ, सडक खन्नु भएको छ। त्यो सडक भत्किरहँदा फेरि गाउँपालिकालाई गाउँलेले यो गाली गर्छ।
गाली गर्छन्।
मैले हिजो त्यो भनेको छ।
तर नीतिमा त प्रदेश सरकारले अथवा केन्द्र सरकारले कुनै पनि बजेटहरू विनियोजन गर्दाखेरि स्थानीय तहसँग समन्वय नगरिकन अथवा स्थानीय तहलाई बाट चाहिँ एउटा अधिकार नलिकन चाहिँ बजेट विनियोजन गर्न पाउँदैन भन्ने नीति छ नि।
अब त्यो
किन त उहाँले चाहिँ यो एकलौटी किन गर्नुभयो त उहाँले?
यो एकदम नीति हाम्रो नेपालमा नीति एकदम सही बाटोमा छ, तर नीति निर्माण गर्नेले नै अलिकति यो के भने राजनीतिभित्र घुसाएपछि आफ्नो आफ्नो राजनीतिको कुराले गर्दा नै अब यो अलिकति यस्तो भएको हो कि जस्तो मलाई लाग्छ।
भनेपछि तपाईँको अनुरोध प्रदेश र केन्द्रले चाहिँ यसरी चाहिँ मनोमानी नगरिदियो भए राम्रो हुन्छ भन्ने तपाईँको अनुरोध है?
हो, एकदम उहाँहरूकै निगरानीमा गाउँपालिकाको प्रत्यक्ष चाहिँ त्यहाँ संलग्न भएर यो बजेटहरू गर्नु सक्यो भने सङ्घ, केन्द्र, प्रदेश र यो तिनै तह, स्थानीय तह एकदम राम्रोसँग अगाडि बढ्छ जस्तो मलाई लाग्छ।
स्थानीय हुन त तेमाल गाउँपालिकाको खानेपानीको लागि पनि तपाईँहरूले केन्द्र सरकारको बजेट भए तापनि तपाईँहरूले 1 करोड रुपियाँ तपाईँले अनुदान दिनुभएको छ भने यस्तै केन्द्र सरकारसँग जोडिएको कुन कुन योजनाहरू चाहिँ तपाईँहरूले जोड्नु भएको छ?
हजुर, अहिले तामाङ सङ्ग्रहालयको लागि केन्द्रबाट 50 लाख छुट्याउनु भएको छ, गाउँपालिकाले अहिले 40 लाख छुट्याएको छ, त्यसैमा 90 लाख भयो त्यो।
हजुर, गाउँपालिकाले छुट्याउनु त्यसैमा भनेपछि 90 लाख भयो त्यही। अनि अर्को कुनै त्यस्तो योजनाहरू छ
अर्को त्यस्तो बिउटाहरूको लागि 50 लाख प्रदेशबाट आएको छ,
भनेपछि त्यो पनि प्रदेश सरकारको बजेट।
प्रदेश सरकारको त्यो हो, त्यसले नै पुग्ने भएकोले छुट्याउनु परेन।
ए भने त्यसमा चाहिँ छुट्याउनु परेन। भनेपछि तपाईँको अबको यो करिब 2 वर्षको तपाईँको अनुभवमा र तपाईँले बेहोर्दै आएको हरेक समस्याहरू, तपाईँले देखेको जनताको समस्याहरू लाई हेर्दाखेरि चाहिँ अब गाउँपालिकामा गाउँपालिका प्रमुख भएको हैसियतले चाहिँ अब आगामी 2 वर्षभित्रमा चाहिँ के के कुरामा प्राथमिकता दियो भने चाहिँ तेमालको जनताले सुख पाउँछ होला जस्तो लाग्छ? त्यो योजना अथवा तपाईँले देखेको समस्या र त्यसको समाधानको बारेमा बताइदिनुहोस् न।
यो मलाई यो 2 वर्षभित्रमा अहिले 76-77 को बजेटमा तिमालको जनताको लागि तिमालको चाहिँ खानेपानी र सिँचाइ यो दुईटा कुरालाई प्राथमिकता दिएर काम गर्नु सक्यो भने अर्को केही गर्नु पर्दैन। तिमालको जनताहरू एकदम खुसी हुन्छ र तिमालको समुदायहरू एकदम खुसी हुन्छ। र अहिले यो बुद्ध चित्त माला यो व्यवस्थापन गर्नुको लागि बुद्ध चित्त मालाको सहज र सुलभ तरिकाले उहाँले आफ्नो बारीमा उम्रेको वृक्ष यो बुद्ध चित्त माला सजिलोसँग आफूले गन्तव्यसँग पुर्याउनुलाई सहज पुर्याइदियो भने यो तिनवटा चिजलाई हामीले प्राथमिकता दिएर काम गर्यो भने तिमालको जनता एकदम खुसी हुन्छ।
भनेपछि तपाईँले बुद्ध चित्तको कुरा निकालिहाल्नुभयो। तेमाल गाउँपालिकाको प्रमुख आर्थिक स्रोतको रूपमा पनि मानिन्छ बुद्ध चित्तलाई र यसलाई चाहिँ व्यवस्थित ढङ्गले र यसपालि चाहिँ तपाईँको आर्थिक वर्षमा चाहिँ कति जति राजस्वको सङ्कलन गर्नुभएको छ तपाईँले यो बुद्ध चित्त मालाबाट?
अहिले हामीले 1 करोड 50 लाखको हामीले प्रक्षेपण गरेको छ। अब यो भोलि पर्सि अब अहिले राजस्वको समितिको मिटिङ हुन्छ, उहाँहरूले राजस्वबाट कति उठेको छ, अब वडा सचिवज्यूहरूले त्यो ल्याउने क्रम चाहिँ जारी छ।
जारी छ। अन्दाजी चाहिँ कति छ?
अहिले चाहिँ अन्दाजी चाहिँ हामीले अहिले 50 लाखभन्दा बढी चाहिँ उठ्यो कि भन्ने एउटा अन्दाजी मात्रै छ।
अन्दाजी गर्नु तपाईँलाई यो राजस्वकै कुरा गरिरहँदाखेरि मलाई एउटा मिडियामै आएको कुरा सोध्न मन लाग्यो। केही मिडियाहरूबाट आएको थियो यो वडा नम्बर 7 को कुरा। ती मिडियाहरूमा के भनेको थियो भने आर्थिक वर्ष 75-76 को अन्तिमसम्ममा पनि त्यो वडामा चाहिँ वडाको राजस्व चाहिँ शून्य पाइयो भनेर चाहिँ मिडियामा आएको थियो। हुन त हामीले वास्तविकता पाएको छैन। आदरणीय दर्शकवृन्द, यदि यो खबर गलत हो भने हामीलाई माफी पाउँ होला, तर हामीले ती स्क्रिनसटहरू चाहिँ राखेको छ, ती प्रमाणहरू चाहिँ हामीले राखेको छ। वडा नम्बर 7 को राजस्व चाहिँ एकदम शून्य आयो, शून्य त भयो भन्ने जुन खालको कुरा आएको छ, यो राजस्वको कुरामा तपाईँले अब एकदम अलिकति टाइटली लाने, किन राजस्व नै हो आर्थिक, गाउँपालिका चलाउने राजस्वबाटै हो।
हजुर,
तर गाउँपालिका एउटा वडाबाट त्यसरी राजस्व चाहिँ शून्य भयो भने त तपाईँलाई त गाह्रो हुन्छ। के हो यो कुरा, सत्य तथ्य के हो यो?
यस्तो छ, तपाईँले त्यहाँ कोही कसैले त्यहाँ कुरा त्यसरी पुर्याएको हुनसक्छ, तर वडा कार्यालयमा सचिवको हेरफेर भएको हुनाले, वडा कार्यालयको सचिवको हेरफेर भएको हुनाले अर्को सचिव जाँदाभन्दा पहिले यो समाचार बाहिर आइसक्यो। त्यस कारणले अर्को सचिव पुगेर अहिले सबै कुरा गर्दाखेरि अलि बढी चाहिँ बजेट वडा नम्बर 7बाट उठेको हामीसँग प्रमाण छ, तर यो न्याय समितिसँग यो छ। अहिले हाम्रो न्याय समितिको उपाध्यक्षज्यूसँग हजुरले सोद्धाखेरि थाहा हुन्छ।
भनेपछि मैले अहिले वडा नम्बर 7 मा जुन खालको भ्रमाक समाचार आएको थियो, त्यो जुन यो राजस्व शून्य छ, सो राजस्व उठेको छैन भएर जुन आएको समाचारलाई मैले यदि खण्डन गरेर त्यहाँको राजस्व बुझ्न गयो भने वडा नम्बर 7 को चाहिँ राजस्व बढी पाउन सकिन्छ।
हजुर, सकिन्छ, सकिन्छ, एकदम सकिन्छ।
यसमा तपाईँ ढुक्क हुनुहुन्छ?
ढुक्क छ म।
ठिकै छ। यो वडाको विषयमा प्रत्येक वडाहरूमा भएको तपाईँले सडकको उन्नतिको कुराहरू, उन्नतिको कुराहरू, तपाईँको आगामी वर्षमा हुने योजनाको कुराहरू पनि तपाईँले गर्नुभयो। र अब म तपाईँलाई तेमाल गाउँपालिकाकै बृहत योजनाको सवालमा र भावी योजनाको बारेमा र मैले तपाईँलाई भन्न छुटेका अथवा सोध्न छुटेका केही कुराहरू छ र आगामी योजनाको बारेमा बताइदिनुहोस् न।
अहिले हामीले तेमाल गाउँपालिकाले तेमाल गाउँपालिकाको भवनको लागि हामीले टेन्डर भइसकेको छ। आज निर्णय हुन्छ, एक हप्ताभित्रमा उहाँहरू सम्झौताको लागि आउनुहुन्छ। यो चाहिँ सङ्घ दोर्जे यो कम्पनीलाई परेको रहेछ। हामीले 5 करोडको हामीले टेन्डर गरेको छ। यो भवन व्यवस्थित रूपले बन्छ।
यो भवन कहिलेसम्म बन्छ होला? यो त धेरै हल्लाको कुरा भयो।
हामीले बहुवार्षिक भनेर राख्ने भन्ने होइन। अब यो 76 77को चाहिँ यो असार मसान्तभित्रमा त्यो भवन चाहिँ फिनिसिङ बाहेक अर्को सबै हुन्छ जस्तो मलाई लाग्छ।
भनेपछि 76 भित्रमा तेमाल गाउँपालिकाले आफ्नो भवन पाउँछ। र अलिकति यो विद्युतको सवालमा म जोड्न चाहन्छु।
पाउँछ, पाउँछ।
तेमाल गाउँपालिकामा हावाहुरी चल्दाखेरि अथवा बाढी पहिरो चल्दाखेरि पनि अथवा सामान्यतया हावा चल्दाखेरि पनि तेमाल गाउँपालिकामा चाहिँ विद्युत नआउने भन्ने खालको समस्याहरू छ। यसको समस्याको समाधानको लागि के योजनाहरू तपाईँले गाउँपालिकाबाट बनाउनु भएको छ, योजनाहरू तयार गर्नुभएको छ?
हजुर, हामीले तयारी के गरेको छ भने त्यहाँ चाहिँ 5900 पोलहरू छ काठको। त्यो चाहिँ हामीले करिब 2500 पोल फलामको पोल चेन्ज भइसक्यो। तेमाल गाउँपालिकाले 30 लाख रुपियाँ यो पोल किन्नुको लागि हामीले बजेट छुट्याएको छ। त्यो बजेट चाहिँ हामीले यसपालि पहिले नै छुट्याएको यो बजेट चाहिँ 90-10को कार्यक्रमको बजेट राख्नुको लागि 90 नेपाल सरकारको 10 चाहिँ विद्युत गाउँपालिकाले राख्ने भनेर 30 लाख रुपियाँ हामीले छुट्याएको छ।
गाउँपालिका। तर धेरै कुराहरू चाहिँ के पनि छ भने अलिकति चुहाडको कुराहरू छ, त्यहाँ चाहिँ बत्तीको बिलहरू चाहिँ नतिरेको, बिलहरू उठ्न नसकेको भन्ने कुराहरू छ नि। यो गाउँपालिकाले यसलाई कतिको चुस्त दुस्त गरेर उठाइरहनु भएको छ?
यो गाउँपालिकाले यो उपभोक्ता समिति त्यहाँको चाहिँ एउटा तिमाल सामुदायिक ग्रामीण विद्युतीकरण प्राधिकरणको चाहिँ विद्युतीकरणको चाहिँ अध्यक्ष हुनुहुन्छ।
हजुर।
उहाँलाई हामीले सल्लाह सुझाव चाहिँ दिने मात्रै हो, अनि पैसा उठाउने चाहिँ उहाँले हो, गाउँपालिकाले होइन।
ए ए भनेपछि त्यो चाहिँ गाउँपालिकाको मद्दतभन्दा अलिक बाहिरै।
बाहिरको उहाँ, किनभने तिमाल सामुदायिक भनेर उहाँको छुट्टै संस्था छ।
अब म अन्तमा तपाईँले यो संस्थागत विकास, सेवा प्रवर्धन र सुशासनको लागि तपाईँले 5 करोड छुट्याउनु भएको छ हैन, यो यसभित्र के के रहन्छ होला?
हजुर, यो संस्थागत मा चाहिँ 5 करोडमा चाहिँ सामान्य सेवा, सुरक्षा व्यवस्थापन, सूचना प्रविधि, पञ्जीकरण व्यवस्थापन, स्थानीय तथ्याङ्क सङ्कलन र अभिलेख व्यवस्थापन, र सुशासन प्रवर्धनमा, यतिमा चाहिँ छुट्याएको छ। यो
यतिमा छुट्याउँदाखेरि आगामी वर्षमा के यो सम्पूर्ण कुराहरू तेमाल गाउँपालिकाले सम्पन्न भइसकेको पाउँदाखेरि यसको प्रगति विवरण चाहिँ हामीले देख्न पाउँछौँ?
एकदम त्यो चाहिँ हामीले 2 वर्ष हामी बित्यो, त्यसको लागि चाहिँ हामी पाठ सिक्दै अब चाहिँ यसलाई चाहिँ अलिकति सुशासन चाहिँ तिमालमा राम्रो हुनुपर्छ भन्ने चाहिँ हाम्रो यो छ।
म अन्तमा तपाईँहरूलाई यो कार्य विभाजन गरिरहँदाखेरि, आर्थिक बजेट विभाजन गरिरहँदाखेरि गाउँपालिकालाई प्रतिपक्षले चाहिँ कतिको साथ दिइरहेको छ?
प्रतिपक्षले त्यति नराम्रो गर्यो भन्नु चाहिँ मैले मिल्दैन। अहिलेसम्ममा कुरा त काट्नुहुन्छ, तर यहाँ आउनु भएपछि यहाँको व्यवस्था सबै हेरेपछि उहाँहरू सन्तुष्टि नै हुनुहुन्छ,
भने चाहिँ नीतिगत रूपमा आइसकेपछि चाहिँ उहाँहरू एकदम सन्तुष्टि भएर फर्किनुहुन्छ।
फर्किनुहुन्छ।
भनेपछि यसको मतलब तेमाल गाउँपालिकामा सलाम सिँ तामाङको कार्यकाल चाहिँ सफल नै हुनेछ भन्नेमा ढुक्क हुनुहुन्छ होइन?
एकदम अहिलेसम्ममा उहाँहरूले भन्नुहुन्छ, बाहिर चिया पसलमा भेट्छ, मलाई कहाँ भेट्छ, टेलिफोनमा गरेर बोल्नुहुन्छ, तिमीले यो गरेन त्यो गरेन। तर नीतिगत रूपमा यहाँ आएर उहाँहरूले हेर्नु भएपछि उहाँहरू एकदम
तपाईँले प्रश्न ठटाउनुहुन्न उहाँले, ल तपाईँले यो गरेन त्यो गरेन भन्नुहुन्छ, तर ल मैले के के चाहिँ गरेन भनेर भन्दाखेरि उहाँले के प्रश्न उहाँले जवाब दिनुहुन्छ हुन्न?
मैले सबै राजनीतिज्ञहरूले तिमीले यो गरेन त्यो गरेन भनेर अब प्रतिपक्ष होस्, मेरो आफ्नै
सङ्गठनभित्रको होस्।
सङ्गठनभित्रको होस्, सबैले भन्नुहुन्छ यो गरेन त्यो गरेन। मलाई प्रष्ट भनिदिनुहोस् न कुन गरेन त भन्दाखेरि उहाँहरू अगमगिनुहुन्छ र सबै देखिरहेको छ। अनि भन्नु चाहिँ उहाँहरूले मलाई सल्लाह सुझाव र अलिकति जागरुक चाहिँ गर्नुको लागि उहाँहरू पनि चाहिन्छ। उहाँहरू प्रतिपक्ष भएन भने अलिकति हामी राम्रो नहुने रहेछ भन्ने चाहिँ मलाई लाग्छ।
भनेपछि तेमाल गाउँपालिकाको प्रमुखले गरिरहनु भएको सम्पूर्ण कामहरू निष्पक्ष, छलकपट रहित, एकदम पूर्ण विश्वासका साथ चाहिँ बजेट विनियोजन भएको छ र जनताले त्यही अनुसारले अपेक्षा गरेको अनुसारको विकास पाउनुहुन्छ, यसमा कुनै दुई मत छैन।
एकदम एकदम त्यो पाउनु छ, दुई मत छैन।
आदरणीय दर्शकवृन्द, आज हामी स्थानीय तहको तेमाल गाउँपालिकामा आइपुगेर सलाम सिँ तामाङज्यूसँग हामीले यो संवाद गरिरहेका छौँ र उहाँसँगको यो संवादमा हामीले करिब हामी अन्तिम अन्तिममा आइसकेका छौँ र मैले अघि पनि भनिसकेको छु उहाँले अब तपाईँको अन्तिममा मैले सोध्न बिर्सेको र तपाईँलाई भन्नै पर्ने, मैले नभनी नहुने, तेमाल गाउँवासीलाई मैले नभनी नहुने केही छ भनेर तपाईँको मनमा छ भने भनिदिनुहोस् न।
अहिले जे जति छ तपाईँले सोध्नु भएको कुरा त सबै ठिक छ। मैले गर्नुपर्ने भन्नुपर्ने पनि अहिलेलाई यति छ। अनि भन्नै पर्ने कुरा चाहिँ के हुन्छ भने हाम्रो तिमालमा बसोबास गर्ने सम्पूर्ण आमा बुबाहरू, दाजुभाइ तथा दिदीबहिनीहरू, विद्यालयमा पढेर बस्नुभएको विद्यार्थी भाइ बहिनीहरू अनि दलित को चाहिँ जुन समुदायमा दलित भनेर उहाँहरू पढ्नु भएको छ उहाँहरूलाई छात्रवृत्तिको मैले ब्याचलर सम्मको लागि हामीले तेमाल गाउँपालिकाले नै उपलब्ध गराउनेछ। र तेमाल गाउँपालिकामा अहिले एउटा अनमी को लागि एउटा पढाइ सुरुवात हामीले स्वास्थ्यको लागि एउटा अनमीको लागि चाहिँ हामीले यहीँबाटै इच्छुक हुने विद्यार्थी उहाँले पहिलो नम्बर ल्याएर आउनुहुने विद्यार्थीलाई चाहिँ यहीँबाट उत्पादन हुने गरेर हामी तेमाल गाउँपालिकाले नै एकजना महिला एकजना पुरुषलाई
भनेपछि तेमाल गाउँपालिकाले अनमीको लागि दुईजना, एउटा पुरुष र एउटा महिला गरेर दुईजना लागि चाहिँ अनुदान छात्रवृत्ति दिने
पढाउने यसपालि चाहिँ छात्रवृत्ति दिने
बजेट छुट्याउनु भएको।
बजेट छुट्याएको छ।
आदरणीय दर्शकवृन्दहरू, यो महत्त्वपूर्ण समयमा यो महत्त्वपूर्ण कुरा तपाईँहरूले हेरिरहनु भएको छ, सुनिरहनु भएको छ र यहाँले पनि हाम्रो हामीलाई यहाँले आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हस्त नमस्कार।
हस्, मैले अलिकति एउटा अर्को कुरा के छ भने तिमालमा एउटा गर्भवती महिलाहरूको लागि पहिचानको लागि हामीले स्वास्थ्य कर्मीहरू अनि त्यहाँ आमा समूहहरू खटाएर त्यो घरमा गर्भवती छ भने एउटा निशान, एउटा झन्डा, नेपालको झन्डा राख्ने अथवा स्वास्थ्यको एउटा झन्डा राख्ने, त्यो घरमा गर्भवती छ। अनि 4 पटक गर्भवती जाँच गर्नु आउने त्यो आमाहरूलाई 4 पटक को जाँच हुन्छ।
त्यो झन्डा चाहिँ तपाईँको त्यो घरमा सुत्केरी छ भने सङ्केतको गर्भवती छ भने सङ्केत राख्ने,
अनि त्यहाँ त्यो घरमा गर्भवती छ भनेर एउटा सङ्केत त्यहाँ राख्ने र उहाँ जजाउन आउने बेलामा जुन स्वास्थ्य चौकीमा उहाँ जानुहुन्छ त्यहाँबाट चाहिँ 1 क्रेट अन्डा उहाँले पाउनुहुन्छ, निःशुल्क पाउनुहुन्छ स्वास्थ्यको लागि।
निःशुल्क पाउनुहुन्छ। यो चाहिँ तेमाल गाउँपालिकाले गरेको व्यवस्था भयो।
उहाँलाई तेमाल गाउँपालिकाले एकदम राम्रो छ।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सलाम सिँ तामाङ, तेमाल गाउँपालिकाका प्रमुख, र उहाँले धेरै महत्त्वपूर्ण कुराहरू तेमाल गाउँपालिकाको विकास, पर्यटनमा, स्वास्थ्यमा, शिक्षामा र विभिन्न क्षेत्रमा विकास प्रवर्धनको सवालमा अहिलेसम्म भएको काम विवरण र अब हुने विवरणको सवालमा उहाँले बोलिसक्नु भएको छ र यो महत्त्वपूर्ण विषयलाई उहाँले उठान गरी हामीलाई समय दिनुभयो। त्यसको लागि हामी उहाँलाई धन्यवाद नदिई बिदा हुन सक्दैनौँ र यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार। अनि जुन अहिले यो साउनको 76 साल साउनको 5 गते जुन यो सारा खबर.com पत्रकार मिलन कुमार लामाज्यू र विकास बाबु श्रेष्ठज्यू यो हिलो र अप्ठ्यारो बाटोमा पनि उहाँहरू आउनु तेमाल गाउँपालिकामा आउनु भएर तिमालको खबरलाई देश विदेशसम्म रहनुहुने दाजुभाइहरूलाई सुनाउनुको लागि तपाईँहरू आउनुभएको छ। तेमाल गाउँपालिकाले तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो युट्युब र सारा खबर .कमलाई ले जुन प्रचार प्रसार गर्ने क्रममा देश विदेशमा रहनुहुने दाजुभाइ तथा दिदीबहिनीहरूले यो हेरेर त्यहाँ भएको कुरालाई सल्लाह सुझावको रूपमा फेरि मलाई खबर गरेर राम्रो मात्रै होइन नराम्रोको कुरालाई चाहिँ यो अलिकति गल्ती भएछ तिम्रो, राम्रो सल्लाह सुझावको रूपमा दिने हुनेछ भन्ने एउटा अनुरोध गर्दै सारा.कमलाई धन्यवाद र नमस्कार गर्न चाहन्छु। नमस्कार।
अब धेरै समस्या छ, थोरै बजेट छ, त्यो समस्याको समाधान त नहुने नै भयो, सबै समेट्नु पर्ने हुन्छ। अब शिक्षा, स्वास्थ्य, खेलकुददेखि हरेक खानेपानी, सडक हरेक समेट्नु पर्ने हुन्छ।
शान्ति सुरक्षामा अहिले त्यस्तो घटनाहरू घटेको छैन यहाँ यो तेमाल गाउँपालिकामा हैन, अहिलेसम्म राम्रै छ हैन। यहाँहरू अब त्यस्तो घटना मैले अहिलेसम्म देखेको छैन, एक महिना आएको अहिलेसम्म छैन त्यस्तो।
अब यो घर दुई तलेको घर झुरुपै भत्क्यो है। हामी पहिला पनि विस्थापन भएर यहीँ चौरमा पाल टाँगेर बसेको छ। अहिले चाहिँ त्यो गोठै भत्क्यो क्या।
ए, अहिले चाहिँ पहिला घर भत्क्यो, अहिले चाहिँ गोठ पनि भत्क्यो, भनेपछि बस्ने ठाउँै छैन।
हामी यहीँ बस्नु आएको छ नि।
हेर्दाखेरि ती अहिलेसम्म हेर्दाखेरि के हो भने ती पहिला पहिला हुनाले चाहिँ उहाँको 2 वर्ष कार्यकालदेखि अहिलेसम्म आउँदाखेरि ती युवाहरूलाई चाहिँ कुनै पनि सम्बोधन गरेको जस्तो देखेन। अहिलेसम्म हेर्दाखेरि लक्षित गरेको देखेन।
विशेष गरेर चाहिँ युवाहरूलाई लक्षित कामहरू भएन।